पछिल्लो 24 घण्टामा थप 10,254 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। देउबालाई राहुलको कटाक्ष, कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो। योगेश भट्टराईको 12 बुँदे टिप्पणी, भन्छन् सरकार कोमामा पुगेको आभास भयो। पश्चिमी वायुको प्रभाव, अझै वर्षा र हिमपातको सम्भावना। उपत्यकामा रहेका सबै सङ्ग्रहालयहरू आजदेखि बन्द। आजदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू। कुन कुन नम्बर भएकाले कहिले गुड्न पाउँछ, सम्पूर्ण जानकारी आजको समाचारमा। तपाईँको मास्क खै भन्दै मुख्यमन्त्री सडकमा। आइतबार देशभरका अदालतमा शोक बिदा। ऋषि धमलाले खोले दैनिक 20 घण्टा काम गर्न सक्नुको रहस्य लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द, चुलबुले मिडिया.कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला र सदैव ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 10,254 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। साथै 16 जना संक्रमितको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 5306 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 3762, ललितपुरमा 1110 र भक्तपुरमा 434 जना संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार देशभरमा 20,187 नमुना परीक्षण गरिएको थियो। 14,462 नमुनाको PCR test गर्दा 8,312 र 5,725 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,042 गरी 10,254 जनामा संक्रमण पुष्टि भएको हो। यसरी हेर्दा PCR तर्फ संक्रमण दर बढेर 56.8% पुगेको छ। बुधबार 52.6 रहेको संक्रमण दर पछिल्लो दुई दिनमा क्रमशः 47.9 र 47.3 थियो। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा मौन रहेको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले देउवाले शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील विषयमा मौन रहेको भन्दै नेता रावलले आपत्ति जनाएका हुन्। ट्विट गर्दै नेता रावलले भनेका छन्, प्रधानमन्त्री देउवाको भाषण ध्यानपूर्वक पढियो। राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरोकारका विषयमा मौन। कसैले घाँटी अडाए जस्तो, कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो, संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे स्पष्ट बोल्न नसकी कब्जियत भए जस्तो। त्यसै गरी अब अर्को प्रसङ्ग। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भेगमा बदली हुनुका साथै कतिपय प्रदेशमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि सचेत रहन आग्रह गर्दै वर्षा र हिमपातका कारण चिसो अझै बढ्न सक्ने भएकाले त्यसबाट बच्न आवश्यक सुरक्षा सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानका साथै गण्डकी, बागमती र प्रदेश नम्बर 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। काठमाडौँको आकाशमा बिहानदेखि नै बाक्लो तुवालो लागेकाले केही दिन चिसो महसुस गरिएको छ। त्यसै गरी अब सङ्ग्रहालय बन्द हुने प्रसङ्ग। काठमाडौँ उपत्यकामा रहेका सबै सङ्ग्रहालयहरू आजदेखि बन्द गरिने भएका छन्। उपत्यकाका तीनवटै भक्तपुर, ललितपुर, काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्देशन अनुसार सबै सङ्ग्रहालयहरूले अनिश्चितकालका लागि बन्द गरिएको सूचना जारी गरिसकेका छन्। काठमाडौँ उपत्यकामा सरकारी निकायबाट छाउनीमा नेपाली सेनासहित चारवटा सङ्ग्रहालयसँगै मल्लकालीन दरबार क्षेत्रका 3 स्वयम्भू, नारायणी लगायतका सङ्ग्रहालयहरू रहेका छन्। त्यसै गरी अब अर्को समाचार। कोरोना भाइरस कोभिड-19 सङ्क्रमण तीव्र भएपछि त्यसको नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा आजदेखि बिहानैबाट यातायातमा जोर बिजोर प्रणाली लागू भएको छ। स्थानीय प्रशासन काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त बैठकको निर्णय अनुसार जोर बिजोर प्रणाली लागू गरिएको हो। काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी सवारी साधन जोर गति जोर तथा बिजोर गति बिजोर नम्बर प्लेटका सवारी साधन सञ्चालन हुने गरी उक्त प्रणाली लागू गरिएको हो। उदाहरणका लागि जोर नम्बर अर्थात् 80 जोर बार र वा 81 जोर बिजोर बार चल्न पाउने भएका छन्। प्रशासनले सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, सबै यात्रुलाई मास्क अनिवार्य गर्न, सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी सेनिटाइजरको व्यवस्था गर्न आदेश दिएको छ।
त्यसैगरी जिल्लाभित्रका सबै सार्वजनिक र सरकारी निकायमा आलो पालोमा सेवा प्रवाहको उचित प्रबन्ध कार्यालय प्रमुखले गर्ने आदेशमा भनिएको छ। उक्त आदेश कार्यान्वयनका लागि आज बिहानदेखि नै सुरक्षाकर्मीलाई ठाउँ ठाउँमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाही तपाईँको मास्क खै भन्दै सडकमा निस्किएका छन्। शनिबार सुर्खेतको वीरेन्द्रनगर बजारमा मुख्यमन्त्री शाही तपाईँको मास्क खै भन्दै सडकमा निस्किएका हुन्। मुख्यमन्त्री शाहीले कोरोना महामारीले देशभर आक्रान्त भएको र अनिवार्य मास्क लगाउन नागरिकहरूलाई आग्रह गरेका छन्। हामीले सडकमा मास्क नलगाएर हिँडिरहेका धेरैजना देख्यौँ, उनले भने। सबैलाई मास्क अनिवार्य लगाउन आग्रह गरेका छौँ। कोरोना विरुद्ध मास्क नलगाएका नागरिकलाई नजिकैको खोप केन्द्रमा गएर खोप लगाउन पनि मुख्यमन्त्री शाहीले आग्रह गरेका छन्। तपाईँहरूले खोप लगाउनु भएको छैन भने नजिकै खोप केन्द्रमा गएर खोप लगाउनुहोला, उनले सडकमा भेटिएका नागरिकलाई समेत भने। कोरोना विरुद्धको खोप लगाएका व्यक्तिलाई कोरोना सङ्क्रमण भए पनि त्यति धेरै असर नगर्ने चिकित्सकहरूले बताएका छन्। त्यसैले अनिवार्य खोप लगाउनुहोला, उनले सजेसन दिए। त्यसैगरी अब अर्को समाचार। सर्वोच्च अदालतको आज बसेको पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आइतबार देशभरका अदालतमा शोक बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले पूर्ण बैठकपछि आज जारी गरेको प्रेस विज्ञप्तिमा सर्वोच्च उच्च र जिल्ला विशेष तथा न्यायाधिकरण गरी देशभरका अदालतमा आइतबार शोक बिदा दिने निर्णय गरेको उल्लेख गरिएको छ। पूर्व प्रधान न्यायाधीश शर्माको 88 वर्षको उमेरमा बुधबार निधन भएको थियो। सरकारी सेवामा 2015 सालमा प्रवेश गरेका शर्मा 2017 सालमा कानुन मन्त्रालयको शाखा अधिकृतबाट बढुवा भएर अदालतको न्यायाधीश भएर काम गर्दै 2054 चैतदेखि 2056 मङ्सिर 30 गतेसम्म नेपालको प्रधान न्यायाधीश भएर काम गरेका थिए। स्वर्गीय शर्माको एक छोरा र एक छोरी रहेका छन्। सर्वोच्च अदालतको पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश शर्माको निधनप्रति दुःख व्यक्त गर्दै चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना पनि प्रकट गरेको छ। त्यसै गरी अब अर्को समाचार। ओम शान्ति धर्मावलम्बीहरूले नयाँ सत्ययुगी संसार स्थापना हुन लागेको भन्दै संसार परिवर्तन हुने दावी गरेका छन्। हिजो शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै भगवान धरतीमा आएको परमात्माको सन्देश सबैको कानमा पुर्याउन यस कार्यक्रमको आयोजना गरिएको प्रमुख राजयोग प्रशिक्षक इन्द्रबहादुर चन्दले बताएका छन्। विश्वमा सबै मनुष्य आत्माहरूलाई सुख, शान्ति र सम्पन्न राज्य व्यवस्था चाहिएको भन्दै ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले आयोजना गर्दै आएको राजयोग मेडिटेसनको साथ दिने कोर्स लिन संस्थाको आग्रह रहेको छ। संस्थाको नजिकैको जुनसुकै ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा गएर दिनको 45 मिनटका दरले 7 दिनको कोर्स लिन सकिने बताइएको छ। म को हुँ, भगवान को हुनुहुन्छ, यो सृष्टिभन्दा पहिला म को थिएँ, फेरि के बन्दैछु भन्नेबारे जानकारी लिन कोर्सले सहयोग गर्ने बताइएको थियो। कार्यक्रमका प्रमुख अतिथि रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले मेडिटेसनले मान्छेलाई एक घण्टामा परिवर्तन गर्न सक्ने भन्दै यसबाट शरीरमा नयाँ सकारात्मक तरङ्ग ल्याउने बताएका छन्। मैले योग, ध्यान र मेडिटेसन गरेँ भने केही नयाँ कुरा आउँछ भन्ने लाग्छ, त्यसैले शरीरमा नयाँ तरङ्ग ल्याउँछ। यस संस्थाले समाजलाई परिवर्तन गर्नको लागि योग, ध्यान र मेडिटेसनको माध्यमबाट राम्रो भूमिका खेलेको छ। त्यस्तै उनले मान्छेको आत्मा जहिले पनि खुसी हुनुपर्नेमा जोड दिए। आफूले दैनिक 20 घण्टा काम गर्न सक्नुमा सकारात्मक सोचले काम गरेको उनको भनाइ थियो। आजको दिनबाट म नकारात्मक कुरा नगर्ने सङ्कल्प गर्छु। यो देशमा अन्याय अत्याचार नहोस् र शान्ति होस् भन्ने मेरो चाहना हो, उनले भने। राजयोगका प्रमुख इन्द्रबहादुर चन्दले नयाँ संसार बनाउने भगवान कस्तो हुनुहुन्छ भन्ने सचित्र जान्न ब्रह्माकुमारी राजयोग सेवा केन्द्रबाट सबैलाई कोर्स लिन पनि आग्रह गरेका थिए। उनले विश्वका सबै मनुष्य आत्माहरूलाई सुख, शान्ति र सम्पन्न राज्य व्यवस्थामा चाहिएको दोहोऱ्याए। उनीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, त्यही सुख, शान्ति र आनन्दमय जीवन बनाउन हरेक मनुष्य आत्माले गरेको मेहनत त्रिकालदर्शी, त्रिनेत्री, ज्ञानको सागर, शान्तिको सागर, आनन्दका साग, सबै मनुष्य आत्माहरूका दुःखहर्ता, सुखहर्ता, प्रेमको सागर, सबै शक्तिवान भगवान पिताको हरेक मनुष्य आत्मालाई एउटै निर्देशन छ। अनेकौं मत भिन्नता छाडेर आफूलाई आत्मा सम्झेर उहाँ बाबा भगवानलाई प्यारले याद गर्नु छ। ईश्वरीय पढाइमा सबैलाई अनिवार्य लाग्न अनुरोध छ, उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा ताजा समाचारहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।